सम्वादका केही अनौपचारिक नियमहरू। Informal rules of dialogue. संक्षेपमा, संवाद प्रक्रियालाई सहज र सुगम तरिकाले अगाडि बढाउनको लागि संवाद अन्तर्गत केही अनौपचारिक व्यावहारिक नियमहरूको आवश्यकता महसुस गर्न, गराउन र बनाउन सकिने लोचयुक्त गुण पनि निहित हुन्छ। जस्तै 1. प्रत्येक व्यक्तिले सम्पूर्ण सहभागी साथीहरूको कुरालाई श्रवण गर्नुपर्दछ। 2. जति बढी विभिन्न प्रकारका मानिसहरू र धारणाहरू हुन्छन् त्यति नै बढी संवाद उपयुक्त र गतिशील हुन सक्दछ। 3. संवाद जति बढी वर्तमान घटनाहरूप्रति चासो देखाएर अगाडि बढ्छ त्यति नै उपयुक्त, सम्भव र सहज हुन सक्दछ। 4. प्रत्येक सहभागी आफ्नै तरिकाले दक्ष हुन्छ र संवादमा बौद्धिक क्षमताको तुलनात्मक अध्ययन गरेर कसैले पनि कसैलाई गिराउने वा निन्दा गर्ने कार्यलाई असान्दर्भिक मान्दै कुनै पनि घटनाहरूप्रति सबै सहभागीहरूको समान दायित्व वहन गर्नुपर्ने कुरालाई दृष्टिगत गर्नुपर्दछ। 5. संवादबाट प्राप्त सुझबुझले कुनै पनि साधारण वार्तालापमा आफ्नो बाटो स्वयं आफूले पत्ता लगाउन सक्ने भएकोले उक्त सुझबुझलाई सकभर कुनै पनि अवस्था वा सभामा लागू गर्ने प्रयास नगर्नुमा नै संवाद उचित, निर्मल र स्वच्छ हुन सक्दछ, आदि इत्यादि। संवाद सञ्चारको एउटा रूप हो जहाँ खोज तलासले एउटा निश्चित तीव्रता र गहिराईको बिन्दुलाई आत्मसात गर्नुको साथै वैचारिक स्पर्शविहीनताको गुणलाई अङ्गीकार गर्न पुगेको हुन्छ। यदि प्रश्नलाई विचारद्वारा स्पर्श नगरी पूर्ण रूपमा छोडिन्छ भने तब त्यहाँ त्यस प्रश्नसँग निहित उत्तर प्रस्फुटित हुन पुग्दछ, किनभने व्यक्तिको रूपमा विकसित विचारक अर्थात् कर्ता विलीन हुन पुग्दछ। यो विचार र धारणाहरूको द्वन्द्वात्मक खोजनीति नभई बरु दुई वा दुईभन्दा बढी स्वस्थ, स्पष्ट र गम्भीर मस्तिष्कहरूको अन्वेषण हो। संवाद द्वैतताको अद्वैत अभिव्यक्ति हो। संवाद विभिन्न पारदर्शी पक्षहरूलाई गरिने एउटा न्यानो, गम्भीर, विनम्र, अद्वितीय अँगालो हो। संवादले वैचारिक धरातलमा भएको, भइरहेको र भइरहन सक्ने बेमेल प्रवृत्तिको अवलोकनलाई विनयपूर्वक स्वागत गर्दछ र त्यसको मिलन बिन्दुको खोजीमा अग्रसर भइरहन्छ। संवाद अन्तर्गत वास्तवमा हामीहरू समस्याको अंश बन्नुभन्दा पनि पहिले नै समाधानको अंश बन्न पुग्ने कुरालाई उदाहरणसहित बोध गराइनु पर्दछ। प्राय मानिसहरू आफ्नो भनेपछि जति ठूलो योजना वा समस्या भए पनि उचित, राम्रो र समाधानको गुण निहित भएको देख्ने र अर्काको जतिसुकै सानो समस्या भए पनि असम्भव वा जटिलताको गुण देख्ने गरेको सर्वविदितै छ। यदि त्यसो हो भने अरूलाई नहेरी किन हामी आआफ्नो समस्याभित्र निहित समाधानको गुणबाट सुरु नगर्ने त? अत सर्वप्रथम बिना कुनै हिचकिचाहट प्रत्येकले प्रत्येकसँग भएका जीवनका समस्याहरूलाई अगाडि प्रस्तुत गरी सबैले सबैलाई गम्भीर भएर सुनाएर चेतनाको महासागरमा संवादको माध्यमबाट पौडी खेल्दै पार लाग्न सकिने वा नसकिने सम्भाव्यताको अन्तर्दृष्टि प्राप्त गर्नुपर्ने वर्तमान मानव जातिको हृदयस्पर्शी गम्भीर आवाजलाई श्रवण गरौँ।